Hello everyone, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ।
हामी पनि सन्चै छौँ, भिन्डी काट्दैछु।
एरियामा चाहिँ बिहानको सुरुवातसँगै भिन्डी काट्दै हुनुहुन्छ।
के गर्नु, बिहान उठो सब्जी पकायो, बेलुका उठो सब्जी पकायो, भात पकायो। अनपढ भइएपछि यसरी नै जिन्दगी जान्छ।
अनपढ चाहिँ कसरी भयो?
अब उयो पढेको भए त म पनि कहाँ कहाँ पुग्थेँ पुग्थेँ होला नि त्यतिखेर।
कहाँ पुग्नु होला मेरो आमा? लु भन्नु त, पढ्नु भएको है विदेश?
विदेश। अँ
के नर्स हुन्थ्यो होला, पाइलट हुन्थ्यो होला मेरो आमा?
के होइन, कमाउनु जान्थ्यो भनेको।
हो
अब नपढेको भने त कता जानु, भरे क भन्ने अक्षर आउँदैन, इङ्ग्लिस भनेको।
हो, ठिक छ।
अनि एक पहिला सरेर गएपछि इङ्ग्लिस मात्रै हुन्छ, ABCD भनेर त भएन त्यहाँ।
ठिक छ।
त्यही भएर दुःख पाइयो, दुःख पाइयो।
कसरी चाहिँ दुःख पायो भन्नु हो?
अब कसरी भन्नु र, यसरी नै भन्नु नि।
सब्जी भात सब्जी गर्दैमा दुःख पाइन्छ?
अनि
अच्छा,
पढेको भए त किन यति भात पकाएर, तरकारी पकाएर, सब्जी पकाएर
ए नपढेको ए पढेको लेखेको चाहिँ भातै नपाए के भोकै उनीहरूलाई चाहिँ कसले दिन्छ र?
अरूले पकाएर खान्छ नि।
ए अँ
अब नपढेपछि आफै पकाएर खानु पर्यो, खुवाउनु पर्यो।
ल ल ठिक छ। ल साथीहरू, हाम्रो भनेको अब सधैँ चाहिँ घरभित्रको गन्थन हुन्छ होइन। सबैजनालाई अब धन्यवाद। घरभित्रको गन्थन भए पनि हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन। अब एक दिन भ्लग यसो यताउता भ्याइएन भने पनि के भयो भ्लग किन आएन भन्ने खालको चिन्ताहरू गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ। यसको लागि मुरी मुरी धन्यवाद सबैजनालाई। घरभित्रको गन्थन भनेपछि अब घरभित्रकै काम हुन्छ साथीहरू। ए मेरो आमाको यहाँ पहिला यसमा कोदोको छ्याङ हुन्थ्यो भने यसमा खुदीको, अनि यसमा चाहिँ हेङमा हुन्थ्यो रक्सी भने अब योबाट हाम्रो आमालाई पुरै मुक्त छ होइन। अहिले योबाट पुरै मुक्त गर्दैछौँ। त्यही भएर अहिले चाहिँ यसमा सबैमा अब मकै, आदरणीय मकैज्यूहरू चाहिँ अब यहाँभित्र थन्किनुहुन्छ है त साथीहरू। ओके, किप वाचिङ, किप वाचिङ साथीहरू। म अब थन्काउने कोसिस गर्नेछु। तेरो मोबाइल राख्ने स्ट्यान्ड त्यतातिर होला नि छोरा भन्नु सकिन्छ त हौ।
अँ भन्छु, मैले देखेको थिएँ र भन्नु त
अनि आमाले नभने कसले भन्छ त हौ? छिमेकी आमाले त आएर भनिदिँदैन होला कि कसो?
भन्छ नि आमा, छिमेकीको आमाले पनि।
ल अब यसलाई थन्काउने काम हुन्छ साथीहरू हाम्रो चाहिँ है। ओ के पो रे, ब्युटिफुल बडी पो आयो रहेछ त हौ हाम्रो घरमा त अहिले त। कहाँबाट हौ?
अहिले यिनीहरू त
साँच्ची कान्छी दिदीको कस्तो के भन दिदी?
हरेक देखाएर पो
अब त काम गर्नु परेन, काम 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 गर्नु पऱ्यो, काम काम।
काम यी सबै म्यालमा त कहाँ आगो बोकेर मकै छानेर पोलेर खाऊ भनेको।
किन्दिनँ नरे काहीले मकै किन्दिनँ नरे, किन किन्दिनँ नरे,
यसपालि किन्दिनँ अरे। धानको बिउ पनि छोटो न छोटो भयो अरे, सघाइदिनु पर्ने छ र रोपाइँ त कहाँ बुढाहरू कोनि आज यी बुहारी फालेर कसरी सघाउँछ। खेताला माग्ने, खेताला जति आउँदै हाम्रोमा खुकुरी।
किन किन्दिनँ नरे, किन्न पर्छन् अरे नि।
उनीहरू पैसा कमाउँछन्, मलाई कहाँ हैरान।
हात चाहिँ छोड्नु न हात।
मैले नसँगाइदिएको भए सबै जान्थ्यो। छोडिदेऊ छोडिदेऊ, हो त्यताको चाहिँ हात छोड्नु न। आफू मान्छे जान्दैनन्, मलाई भन्छ।
ल।
अलिकति हातमा च्याप्प पार्दाखेरि।
आमा के भन्नुभयो? ए फरुवा। ल साथीहरू, 1 2 3 4 5 6, 6वटा डढम चाहिँ हामीले भर्यौँ। अब यसलाई हामी माथि टाढो लगाएर थन्काउने काम गर्छौँ। साथीहरू हुलाउने काम भइरहेछ यहाँनिर, थन्काउने काम। अब मेरो आमाले एकछिन देखाउँछ यो भिडियो यहाँ
किन देखाउनु हौ? अनि त्यहाँ राख न।
यसो पक्रियो, अब त्यो टक्क पक्रिन्छ मेरो आमाले। छोराले काम गरेको देखाउनु परेन।
हो हो हो, धेरै काम गर्ने।
ए अब यसरी टक्क यता लाने हो। ए हाम्रो यहाँ माथि चाहिँ स्टक रुम छ साथीहरू, भण्डार कोठा।
लाने हो। भण्डार कोठा हेऱ्यो भने फेरि भण्डार कोठामा हेरि नसकिन्छ।
1 2 3 गर्नु त, 1 2 3।
अब ढाड सड्किन्छ, अहिले माथि जा। आमै आमै,
ओइ ल, यहाँ चाहिँ हाम्रो सार सामान थन्काउने है साथीहरू यहाँ माथि चाहिँ।
ए मान्छेलाई जति नै ठाउँ भयो भने पुग्दैन, यस्तै हो। ओ के पो पोका र पोकीले कहिले पनि छोड्दैन। बाहुबली भन्नु उठा। बाहुबली जोड लगाके हैँसे भन्, जोड लगाके हैँसे भन्।
बाहुबली होइन, लास्ट यो है साथीहरू, अन्तिम
बाहुबली बढी लगाएको एउटा गुलेन 5 किलो 10 किलो होला हो। अहिले ढाड सड्किएर दुख्यो भने अनि तेरो अनि फुत्किएर नाकमा कोच्याक गर्छ र फेरि बलीको अनि।
यस्तो है साथीहरू फेरि। ल टक्क फाइनली हाम्रो मकै थन्काउने काम पनि सकियो साथीहरू।
ल अहिले डराउनु जहाँ त्यहीँ लगेर राख।
ल यो एकपल्ट
ए यति होस्, यो बोराहरू चाहिँ थन्काउनु।
मैले फेरि यहाँ ल्याउनु त, मैले डडमको पक्रिने पनि कला लगाइदिएको छु साथीहरू। यो चाहिँ हाम्रो पहिला घर बनाउँदाको रडको चुरी निस्केको थियो होइन, अनि ऊ थियो हाम्रो यो डडमलाई चाहिँ यो रडको चुरी लगाइदिएको छु। यसो भाँचेको थियो क्या साथीहरू, अनि अहिले त्यसलाई बनाएर लगाइदिएको छु। तपाईँहरूले पनि यस्तो चुरी छ भने, त्यस्तो डडम फुटेको छ भने लाउनु सक्नुहुन्छ, एकदम मजबुत हुन्छ पक्रिनुलाई उचाल्नुलाई। अनि अब गर्मी भन्नुहुन्छ भने चाहिँ यस्तै छ, पसिनाहरू खलल बग्छ, धुम्म भए पनि पसिना चाहिँ पुरा निस्किन्छ साथीहरू। अब यो सोरसार गर्छौँ। यसलाई कहाँ थन्काउने अरे? यसलाई पनि यो डडममा लगाइदिउँ,
होइन लाएर ल्याउनुपर्छ अनि पछि यो टाढामै राख, टाढामै।
बोरामा किन राख्नु हो? ल ल साथीहरू, अब एकछिन यहाँ कामसाम सकेर खानपिन सकेर अब हाम्रो खेतीपाती चाहिँ रोपाइ धमाधम चलिरहेछ, रोपाइतिर लागौँ अब हामी। ए मेरो आमा अघि त्यहाँ पुगेर बसिरहनु भएको छ। यहाँ चाहिँ अब कस्तो छ भने हाम्रो अहिले मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमाले सकिरहनु भएको छैन, त्यही भएर ए यहाँ चाहिँ हाम्रो भाउजूहरूले गरिरहनु भएको छ, कान्छी भाउजूहरूले मजाले धान फल्छ यहाँनिर। पहिला यो बारी, यो बाटो, यो बारी र बाटो एउटै हाइट थियो साथीहरू। टन्नै यहाँ 500-600 ट्र्याक्टर लगाइयो माटो, लास्टमा फेरि बारी बाटो यस्तो दामी भयो, फेरि जग्गा चाहिँ तलै झरिगयो। त्यो चाहिँ समस्या। ल ल ल ल ल ल ल बर्खा लाग्यो है, बर्खा लाग्यो है, बर्खा लाग्यो है, बर्खा लाग्यो है, बर्खा लाग्यो है। आदरणीय गाइजहरू, को को रोप्दै गरेको? रोप्दै गरेको चाहिँ को को हो? मेरी आमा कस्तो फिलिङ भइरहेछ त नि?
कस्तो फिलिङ हुनु र अब?
ल बाउसे धमाधम चलिरहेछ। त्यो को जितेकोमा त पानी नै छैन त नि,
त्यहाँ पानी नै थिएन अनि।
फेरि यहाँ चाहिँ जलम छ नि, पल्लोमा सार्नुपर्छ हामीले, तर पल्लोमा पनि यहाँ पनि पानी छैन। पानी त तर यहाँ सर्छ नि, त्यहाँ पनि पानी निस्किन्छ नि भरे। अलि यताको चाहिँ अलि उता उता तान्दै भन्नुपर्छ, तर यसले त तान्दैन होइन। बर्खा लाग्यो, बर्खा लाग्यो, ओहो ओहो। ल साथीहरू सबैजनाले टङ्ग दिइरहेछ आफ्नो आफ्नो तालमा। यहाँ धान रोप्नेहरू भ्यातलुकले पुरा तन्सिँदै उछिटिँदै साथीहरू। यहाँनिर सकेछ त यहाँ त। अरे कति छिटो सकेको? यहाँ पनि, यहाँ त चिल्लो थियो भयो त, पानी भएछ त यहाँ माथि पनि, यहाँ माथि पनि चिल्लो थियो, पानी भएछ त अलिअलि भए पनि। त्यही त होइन, यहाँ कहाँनिर उयो परेको छ अरे, गोरुले कहाँ खाएको छ अरे त?
कालो धर्छ आउनु भ्याट्नु डराएर पऱ्यो।
ए को को उफ्रियो अरे भ्यातलुङदेखि? यहाँ धेरै थियो माथिल्लोमा हो र,
माथिल्लोमा उहाँहरूको बारीमा त कति धेरै भ्याकुम पाउनु भएको हौ।
त्यो भैँसी चरन गरेर नि यहाँनिर होइन ऊ अनि पुकारको आमाहरू सबैले यहीँ बाख्रा बस्तु राँगा यहीँ चराउँछन्।
चराउनु भएको छ?
ए म ठुलो बाउसे पनि रहेछ त नि। ल ल ल गर गर गर, तान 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 गर्छ केटाहरूले जे होस्। ल साथीहरू बर्खा लाग्यो, बर्खा लाग्यो भन्दा भन्दा बर्खा सक्यो त। अब त यो कान्छीहरूको बाँकी छ त्यहाँदेखि त सक्यो त बर्खा नि, दुधै खलकलाई त। अघि भाउजूहरूले चिल्लै बनाइसकेन, फकाइ फकाइ बोलाउँदैछ कान्छी।
इमोसनली ब्ल्याकमेल, इमोसनली ब्ल्याकमेल होला जस्तो छ यहाँ।
मै टिपिदिन्छु भनेर खुट्टा हेर्दै
अघि पुरा डालेर
मै टिपिदिन्छु भन्नु नै रेल होला जस्तो चाहिँ एकछिनमा टाँस्यो भने। यो भाउजू उयो पोटास ए डेपी यसपालि त यहाँ पनि फल्छ होला है धान। डराएको हेर। छिटो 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 टाँसी पो जान्छ फेरि। हेर सक्यो त नि, एक दिन मरे ए बल गरेर काम गर्दा नि झन्डै वर्ष दिनै खानु पुग्छ। अरे सुटीहरू त कता गयो नि? ए तल्लो बारीमा? यहाँ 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 हानेन सुटीले, यहाँ यहाँ गरेन हाम्रोमा उफ्रिन्थ्यो होला नि सुटी पनि। सुड्डीको चाहिँ सुड्डी चाहिँ उफ्रेको हेर्नु पर्छ। ल साथीहरू मेरो चाहिँ अब सानो काम पऱ्यो साथीभाइहरूसँग हल्का। अब हामी जाने त्यहीँ हो, बाँखेचौरी हो होइन। बाँखेचौरीसँग यसो बाँखेचौरीसम्म साथीभाइसँग भेटघाट गरेर चाहिँ आउनु पर्ला। Keep watching guys. त्यही त 1 केजी मासु खाएर 60-70 केजी मासु लडाइरहेछ।
खाना पनि थोरै खाएको हो।
ल मिठो छ है त, बब्बाल लाग्छ मलाई पनि यहाँको चटपटैमा चटपटै मिठो होइन।
मिठो, धेरै मिठो भयो क्या। अँ भने जति डबल दुई प्लेट खाइदियो नि।
ल साथीहरू हामी चाहिँ यहाँ एकछिन थोरै सर्टकटमा थोरै काम परेर हामी यहाँ बाँखेचौरीतिर आएको छौँ। अनि यता मेरो साथी नोयो, यता हाम्रो नोयोको के पऱ्यो
भाइ भन्नु न, भाइ बुढा हो।
भाइ बुढा,
मेरो भाइ, मेरो बुढा।
यसो भन्छ, ए कसरी बहिनी मेरो बुढी, ओ बहिनी मेरो बुढी भन्नुहुन्छ हौ फोन गरेर।
नोयोको भाइ बुढा। हो र।
अहिले ट्रेनै त्यही छ।
ल अनि यहाँ अब त्यही हो, हामीलाई खाना पिल्दै सकेर हामी सिनिक बनाएर सुतिरहेको छौँ साथीहरू। अब चिल्लै भइहाल्यो, उठ्नु पनि मन लागेको छैन। अब दुईजना त अब गइसक्यो।
सल्लाहले 5 बजीसम्म सुतौँ भनेर
म चाहिँ अब ढल्किनु, अलिकति ढल्किनु बाँकी छ थोरै, आधी त म पनि गइसकेको छु, यसले मात्रै थामिरहेको छ।
यसले थामिरहेछ हौ। आज बिहान भोरमा 3 चोटिसम्ममा झन्डै खुट्टा उठाएको र यो अरे क्या खुट्टा चाहिँ। अनि त्यहाँदेखि त यसरी बसेको त झन् चाक्च डुबी गयो।
ल साथीहरू किप वाचिङ। अब हामी यहाँ घरतिर जान्छौँ होला। होइन, हामी घर गएर यसो लट्टे सट्टे फर्सी सर्सी त लानु पऱ्यो नि होइन। छिपेको फर्सी मनपर्छ कि
औ बुढा घुम्नु जाउँ हौ,
कता?
जाउँ पहाडतिर।
छिपेको फर्सी मनपर्छ कि पर्दैन?
हजुर,
पर्छ नि, कसै मन पर्दैन।
छिपेको पनि
करिलो
कलिलो मनपर्छ।
करिलो ठिक हुन्छ हौ, आलुसँग मिसाएर खानु पनि त मजा आउँछ। दही है, दही
फर्सी त्यसै मिठो।
यो छ त्यसो भरे लगेर जाने ढ्याङ्ग। हाम्रो त भएको सबै लाँदा पनि हुन्छ, मलाई मन पर्दैन।
लट्टे भइसक्यो।
लट्टे चाहिँ मै आयो सधैँ लाने।
ल घर सर पनि आइपुग्यो सबैजना होइन।
सिङ्गडामा खाने भनौँ। अनि चुप लाग्यो, म त बसेँ भरे त अनि त्यतिकै गइ गएछ त ढुकढुक लागेर
अनि ल हाम्रो नोयोको लागि चाहिँ यहाँनिर
झन् म खाना बनाउँछु भनेर फोन गरेको।
खाना त हाम्रो त यहीँ पकाउँदा पनि पऱ्यो नि त।
यहाँ लट्टे साग, लाफाको साग सबै रेडी भइसकेको छ।
उसलाई त कहाँ बहिनीलाई कसैलाई थाहा छैन।
ल यता हाम्रो पाहुनाजीहरू आउनुभएको छ। अनि म टक्क त्यहाँनिर चाहिँ अर्ग्यानिकै साथीहरू यो चाहिँ फेरि
अर्ग्यानिक फर्सी
प्योर बाख्राको मल लागेको फर्सी
युले पनि लागेको छैन हौ नि।
होइन। त्यो त अलिअलि
अलिअलि चाहिँ लागेको रहेछ नि त।
एउटा त त्यो यति एक मुठी त लाग्यो, यस्तो टिप्लुक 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 लाग्यो त हो। बाँकी त सबै
कहिले युले लाउँदिनँ थियो, यो साल लगाइदिएको खै कस्तो हुने हो, बारी बिग्रिन्छ भन्छ।
नत्र त अरू त सबै अर्ग्यानिकै हो नि त।
बारी अलिक डल्ला निक्लिन्छ होला
ल साथीहरू एकैछिनमा कहाँ पुगेर एकैछिनमा कहाँबाट कहाँ आइपुग्यो।
भुँडी चाहिँ हेर्नु न आमा, मलाई मात्र भन्दा भन्दा आफ्नो भुँडी चाहिँ रामो रामो।
म पुरै घटेको छु नि।
अनि
खोइ त बाटोमा पनि आज सब धुप्पी कि के रोप सल्लाह कि के को बोट रोप्दै रहेछ
त्यही त।
यहाँ धुपी सल्लाह रोप्दैछ। अब हिजोदेखि कान फुकेको कता कुदाइ गर्दै ठिकै भयो।
बाटोमा क्या, यो टोली समितिहरूले फुल रोप्दो रहेछ क्या सल्लाहको बोट।
ल साथीहरू हाम्रो सरस्वती टोल विकास समितिले चाहिँ बाटोको छेउछेउ छेउ टक्क धुपीहरू टक्क रोप्ने काम गरिरहेछ।
त्यहाँ हाम्रो बाटोमा पैसा खेल्यो खानु मात्रै हो, त्यहाँ पैसा
इन्सल्लाह पछि राम्रो भएछ भने अब जस बाटोको सो होला, कसैलाई काटेन ओरेन भाँचेन ओरेन भने चाहिँ
बाटोमा आइज भुँडी चाहिँ
आऊ पुन्टु यहाँ
होइन भाउ के कसो
आँदैछ नानी। त्यो बाटोको त्यता
श्री
काट्ने त उनीहरूकै हो नि
उयोको कुलोको छेउछेउमा
श्री श्री छ सरकार बसिरहेछ नि
त्यो शिरिषहरू त नि तिनीहरूले सबै काट्ने भन्दैछ।
शिरीषहरू। अन्त
त्यो पनि पैसा उयो गरेर किनेर लिएकै हो।
यहाँ हौ शिरीषहरू सबै नगरले रोपेको
अन्त नगरेर रोपेको त
हो नि त, नगरले रोपेको। अन्त त अब टोल विकास समितिले होइन नि त, यो चाहिँ टोल विकासले हो क्या। त्यो शिरीष त अनि चाहिने भन्दा ठुलो भइगयो नि त,
चमेली
पैसाको नाश
त्यसले त भोलि गएर समस्या ल्याउँछ नि।
आकाश गऱ्याङ गरे जस्तो छ बुढी, आकाश गऱ्याङ गरे जस्तो।
हजुर हो र।
आउँदैन होला अहिले त।
ल साथीहरू
पुन्टु ए चमेली।
यो पनि उहाँ हाम्रो म्याडमजीकोबाट आएको हो सानोमा, अनि यता पनि त्यसलाई पनि त्यहीँबाट लिएको हो।
र अब यिनीहरूले चिन्दैन।
चिन्दैन।
पहिलाको धनी यता हो, पहिलाको धनी यता हो नि फेरि।
किन चिन्दैन?
यताको धनी मात्रै चिन्छ, उताको धनीहरू त भुकेर।
चिन्दैन पुन्टु। यसले त कति घुम्क्याउँथ्यो पो त यसले त।
हेलो।
यो चाहिँ मलाई मन पर्दैन थियो अहिले।
ए भाइ सुन न, त्यो तिम्रो प्याक छ नि,
राम्री छ यही।
यही
यही राम्रो।
यो कति भयो
राम्री भएको छ।
तिम्रो प्याक छ नि, प्याक
ज्ञानी छ।
कस्तो ज्ञानी पो छ त फेरि यो त।
बर्गन के
आरिस गरेको हेर।
कसरी चलिरहेको छ?
त्यो बरु अलिक उयो छ कि सुत्रो पुत्रो चुलबुले छ, यो त त्यस्तो छैन।
ए त्यो के अरे, त्यो भोलि त्यो आरएसको एउटा भाइले मलाई फोन गरेको थियो कि
मासु हेर्न आमा, मभन्दा मोटो रहेछ।
भरे बेलुकी के अरे लिन आउँछ होला,
अस्तिभन्दा अलिक घटेको
अलिक घटेको।
6 9 देखि 28.5
मासु बिना खाँदैन बा।
हेर आरिस
आरिस पुरा गर्दैछ त्यो।
गाउँपालिका 6 माथि दिँदा होला भोलि।
गुरु गुरु उभिन्छ त।
यो त छुको त्यो उता आरिसले जलिसक्यो।
ल।
यहाँ पनि हाम्रो अहिले ठक्क वृक्षारोपण हुँदैछ साथीहरू। हाम्रो टोल विकास समितिमा चाहिँ वृक्षारोपण हुँदैछ। वृक्षारोपण चाहिँ कस्तो हुँदैछ?
हो यत्रै फुल्ने सिरिस छ अरे कि उता छेउमा ल्याइराख्नुपर्छ अरे, भोलि पठाइदिने अरे।
यो त निलो फुल्ने पो अरे त
यहाँ चाहिँ ढुकुलो रोप्दैछ।
ए
यहाँ त निलो खालको पो रहेछ।
त्यही भएर यो साथीहरू यहाँ चाहिँ यस्तो धुपी रोप्ने काम भइरहेछ है।
निलो फुल्छ अरे यसले।
निलो मैले कति
टक्क अब यसलाई गाडिन्छ यहाँनिर दामी खालको।
बरु असारे फुल रोप्नु।
यता तल तल पुरा रोपाइ भइरहेछ साथीहरू। यहाँ पनि गाडी छ को?
हो।
त्यो अलिअलि मलसल लाएर मात्रै गाड्नु पर्छ हौ। वृक्षारोपण बाटोको छेउछाउमा भइरहेछ साथीहरू। टोल विकास समिति पथरी शनिसरे होइन, पारुहाङ सरस्वती टोल विकास समिति संस्थाले चाहिँ यो काम गरिरहेछ। अनि यो वितरण चाहिँ हाम्रो वडाबाट भइरहेछ, हाम्रो पथरी 2 नम्बर वडा। अनि हाम्रो वडाध्यक्ष हाम्रो ज्यूहरू, उपाध्यक्षज्यू, उपवडाध्यक्षज्यूहरू चाहिँ यहाँ हिँडिरहनु भएको छ। उहाँहरूको रोबरमा चाहिँ भनौँ न यी वृक्षारोपण भइरहेछ। यहाँनिर गाडी छ अहिले। अब भोलि पर्सि यो ठुलो भएर मात्रै राम्रो सिन देखिन्छ है। अहिले चाहिँ सानै छ, तर अलिक पातलो भयो जस्तो लाग्यो। यति यतिको डिफ्रेन्टमा रोप्नुपर्ने, अनि चाहिँ राम्रो देखिन्थ्यो। त्यो त धेरै पातलो भएन र?
धेरै बाक्लो पनि के गर्नु अनि? धेरै बाक्लो पनि के गर्नु?
बाक्लो राम्रो देखिन्छ नि। त्यो कत्रो फरक ड्युरेसन छ, ए त्यत्रो त्यत्रो फरक छ त नि। ल त साथीहरू, अब वृक्षारोपण पनि भइसक्यो हाम्रो बाटोमा होइन, एकदम दामी। यो उयोलाई चाहिँ म पनि जस सेल्युट गर्छु सबैजनालाई, हाम्रो टोलवासीलाई, किनभने परेको बेला हाम्रो टोलवासी सबैजना निस्किन्छ। हाम्रो पथरीको चाहिँ 2 नम्बरको हुन्छ, अरू अरू टोलवासीहरू पनि निस्किनुहुन्छ, त मलाई थाहा छैन, र पनि एक मेजोरिटी हुन्छ, मेजोरिटी राम्रो मिल्छ भनौँ न। अनि त्यही हो, टोल विकास समितिले गर्नुभएको सबै कार्यहरू एकदम राम्रो छ, एकदम राम्रो लाग्छ, सबै मिलेर गरिरहेछौँ होइन। र हाम्रो वडा 2 नम्बर, हाम्रो पथरी 2 नम्बर वडाध्यक्ष हाम्रो नैना राईज्यू अनि हाम्रो दाइ, यहाँनिर हाम्रो उपाध्यक्ष सम्पूर्ण हाम्रो वडाका सदस्यहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अब बोट बिरुवा यसो वितरण गरिदिनु भएकोमा। अनि हामीले अहिले यहाँ धुपीको बोटहरू रोपेको छौँ साथीहरू। अनि त्यही हो, तपाईँको क्यामेरा के भएको छ भन्दै हुनुहुन्थ्यो एकजना कमेन्ट्समा एकजना साथीले होइन। मेरो क्यामेरा चाहिँ पुरै झ्याँ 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 आएको छ, मोबाइल बिग्रिएको छ। मोबाइल चाहिँ च्याट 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 झ्याँ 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 हुनुको कारणले मोबाइल बिग्रिरहेछ साथीहरू। त्यही भएर अलिकति भिडियो हेर्दा हेर्दै त्यो झ्याँ झ्याँ च्याट च्याटले चाहिँ इरिटेट गराउन सक्छ होइन। अब त्यसको लागि चाहिँ हामी के भन्नु, अब बनाउनु पर्छ बिस्तारो। अनि अर्को कुरा चाहिँ गर्मी बबाल बढेको छ, के अरे लाइन छैन नि, भर्खर गयो। गर्मी पुरा बढेको छ साथीहरू, आफ्नो ख्याल राख्नु होला सबैजना। पानी स्वास्थ्य सक्दो पानी पिउनु होला, पानी पिएर चाहिँ अब्बर हेल्दी बन्ने कोसिस गर्नु होला भन्दै अब आजलाई चाहिँ bye bye, see you on next vlog. भोलि भेटौँला, भोलि भेट भइ नै हाल्नेछ। गर्मीले आँखै मेरो टिम्म भइसक्यो क्या, त्यतिखेर कुनै पानी त केर आउँछ, लान्छ होला सबै यतातिर बर्खाको रोपाइँहरू। अनि अब तपाईँहरूले त धान रोपेको देखिँदैन नि, धान रोपेको रोक्नु भन्दा क्या हो भन्नु होला। हामीले चाहिँ अहिले चाहिँ आमा बिरामी भएदेखि हामीले खेती गरिरहेको छैनौँ, यहाँ हाम्रो भाउजूहरूले गर्दै हुनुहुन्छ। अनि त्यही हो, अब छैन होइन, म आमा म अनि बाउ छौँ। अब आमा पनि बिरामी, बाउ पनि बिरामी, म यताउता गर्दै ठिकै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ धान खेतीहरू नगरेको लगभग लगभग 2-3 वर्ष हुन लागिसक्यो, 3 वर्ष क्रस भइसक्यो साथीहरू। अब बिस्तारो गर्नुपर्छ। ओके साथीहरू, बाई बाई, जय नेपाल।